हेर भोटेनी, सिधा कुरा, तिमीले कुरो नमगाऊ।
कान सिला।
यस्तो नि त गाइस ल, यति च्यालेन्ज भयो भने त्यसको गिफ्टले हान्नु।
तिमीले च्यालेन्ज गर्यो आफ्नो, किन च्यालेन्ज गर्यो? गर, नो एक्सक्युज नो माफी गाइस।
म घाँटी काट्दिउँ अब।
काट्न त घाँटी काट, हामीलाई बाल हो त मऱ्यो।
किन भोटेनी म जब भने
कहाँ यहाँ सिलाइदिनु, यहाँ सिलाइदिनु।
तिमीले सिलाउ, जसरी सिलाउ सिलाउ।
दुइटै कान सिला, यहाँदेखि सुई हालेर यहाँ
हेर भोटेनी, सिधा कुरा, तिमीले कुरो नमगाऊ।
कान सिला।
यस्तो नि त गाइस ल, यति च्यालेन्ज भयो भने त्यसको गिफ्टले हान्नु
तिमीले च्यालेन्ज गर्यो मा भोटेनी गाइस, कुरो यसलाई पठाएको म सिधै हेर, ओभर अघिदेखि ओभर डोमिनेट गरेर परेको छ उसले। हामीले पनिस दिएको पनि ऊ आफूले दिएको, आफै च्यालेन्ज गरेर आफै फसेको छ। यदि भोटेनी आज तिमीले मेरो भ्याउ सर्टिफाई सकेन, मेरो गिफ्टलाई मेरो मलाई सर्टिफाई गर्न सकेन भने सिधा कुरा बोलाएको म हेर बोल्दै म खोल्दिनँ, त्यो सिधो कुरा हो। गर आफ्नो, किन च्यालेन्ज गर्यो? गर, नो एक्सक्युज नो माफी गाइस। कोही रेस्पेक्ट गर्नै पर्छ उसले।
तैँले आफै भनेको यो गेम जितिस्, तैँले भनेपछि त म कान काटेर फालिदिन्छु तैँले भनेको।
आफै च्यालेन्ज गरेको, किन च्यालेन्ज गर्यो? त्यही भएर थुतुनो, यो थुतुनो छ नि, थुतुनो अलिकति कम चला भन्छु म। जब सक्दिनँ भने किन एउटा एकजना गिफ्टको भएर किन गेम खेल्छौ? गर्नै पर्छ भोटिनी, नत्र भने भोलिदेखि तिमी मसँग गेम खेल्न पाउनु। सिधा कुरा हो, तिमी आफै च्यालेन्ज गरेको।
Welcome back दादा।
उसले कान सिलाउँछु भनेर नि मेरो मान्छेले यहाँ सपोर्ट गरेर जित्यो, उसको चुरी फुरी झाऱ्यो नि त मेरो मान्छेले। अनि कोही रेस्पेक्ट गर्नु पर्ने केटा हो के माफ? जब सक्दिनँ भने किन च्यालेन्ज गर्ने? हँ, यहाँ गिफ्ट कोही सस्तो भएको छ यहाँ? बिचरा दुःख गरेर कमाएको मान्छेको पैसा त्यसै खेर फाल्छन्। उसले च्यालेन्ज गरी उसको एटिट्युड झार्नको लागि मान्छेले गिफ्ट गर्नुभएको।
नि।
गर भोटिनी, म रातभरि यहीँ बस्छु, गर प्लिज।
छ्या, कस्तो रहेछ यार।
हेर भोटिनी,
यति च्यालेन्ज मैले नगरेको त हान्दैन थियो नि गाइस, हो कि ल त।
हो त्यही च्यालेन्ज गरेर जब गर्न सक्दैन किन बोल्छ भनेको? थुतुनो र मुतुनो जोगाउनु पर्छ, थाहा छैन तिमीलाई? थुतुनो र मुतुनो एकदम जोगाउनु पर्छ भोटिनी। एकजना गिफ्ट आयो भनेमा तिमी 100% तिमी आकाशमा उछल्यौ अनि आफै झऱ्यौ। गर, म रातभरि यहीँ बस्छु, म यहीँ सुत्छु है, म यहीँ सुत्छु। भन भोटिनी, गर्छु कि नै?
अनि मैले सुन रोबिन, गेममा च्यालेन्ज गरिहाल्छ नि तिम्रो मैले त्यो च्यालेन्ज हान्दैन थियो त। अनि अब मैले घाँटी काट्छु, म घाँटी काट्दिउँ अब।
होइन भोटिनी, होइन भोटिनी, किन भोटिनी म
काट्न त घाँटी काट, हामीलाई बाल हो त मऱ्यो भने हामीलाई त्यो तेरो भ्युअर्सहरू हाम्रोमा आएर बस्छ।
जब यो गेम च्यालेन्जिङ गेम हो भोटिनी, तिमी आफै फसेको।
लोचा
गर्छ भने गर, गर्छ भने गर भोटिनी, नत्र मसँग अर्को मोबाइल पनि छ, भर्खर बोला कान्छु, सिधै कुरा हो। मलाई चाहे घमण्डी भन जे भन, म कोइनमा म गेममा पक्का मान्छे हो। आफू च्यालेन्ज गरेपछि गर्छु गर्छु, अर्कालाई पनि छोड्दिनँ म। तिमी आफै उछल्यौ, आफै पछार्यौ, तिम्रो एटिट्युड झऱ्यो यहाँ।
यो कान सिलाइदिन्छु तैँले आफै भनेको, सिला अब ल।
गर छिटो, आफै भनेको बेस्ट। एक गेम हारिसकेको छ, एकजना गिफ्ट आउँदैमा आज यो गेम जितेर कान लिन्छु अरे। हो त्यसैको लागि मेरा मान्छेले गिफ्टिङ गरेको मलाई जिताएको। लो गर खुरु लगाएर। गाइज माफ साफ हुन्न यहाँ, no excuse no excuse no forgiveness.
ढुकुर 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 सुन्न, चरा धेरै माथि उड्यो भने प्लेनमा ठोकेर मर्छ हो कि होइन भन त?
पानी धेरै उम्लो पनि पोखिन्छ, दुध धेरै उम्लो भने।
कहाँ यहाँ सिलाइदिनु, यहाँ सिलाइदिनु।
तिमीले सिलाउ, जसरी सिलाउ सिलाउ
दुइटै कान सिला, यहाँदेखि सुई हालेर यहाँ यसरी सिला, यस्तो हुनु पर्यो तेरो कान जाठी, यस्तो यस्तो हुनु पर्यो तेरो
सिलाउ।
अनि त्यो अति नगर ल बुढो, मलाई ब्लक हान्थ्यो ल।
कान, यस्तो।
त्यो तेरो कोही म ठुलो होइन ल, तेरो पैसा भन्दा मान्छे ठुलो होइन ल। मलाई अति नगर, हारे मैले ठोकेर हिँडिदिन्छु त फेरि मैले। अनि यसरी कसरी के ज्ञान टाका मार्ने पिन कहाँ काटेर बेचिरहेको
किन च्यालेन्ज गरेको तिमीले? जसको छोरो ठुलो छोरो यार, जो गेममा हारेको छ मा पागल जस्तो टाइमै। दिमाग खराब नगर भोटिनी, तिमी जस्तो होस् मैले पनि पाउँछु, तिमी पनि पाउँछौ। किन च्यालेन्ज गर्छौ? नसक्ने नसक्ने किन च्यालेन्ज गर्छौ? दिमाग खराब गर्छु यार।
च्यालेन्ज गरेँ तिम्रो मान्छेले हाने त, न त किन हान्थ्यो त? मैले तिमीलाई कान सिला मैले भन्थेँ, तिमीलाई मैले भन्दैन थिएँ, तिमीलाई कान सिला मैले भन्दैन थियो। तिमीलाई भनेको भए नि म भन्दैन थियो। त्यति साह्रो पनि मन नभएको मान्छे छैन म, बुझ्यौ नि? म पनि एउटा मान्छे हो, पशु होइन नि त।
नै म बोला खान्छु झोला, मलाई यस्ता मान्छे चाहिन्न मलाई यार। जब सक्दिनँ भने किन बोल्छौ तिमी फोकटा? भन त, किन बोल्छौ? We speak. जब सक्दिनँ तिमी किन बोल्छौ तिमी?
होइन कान यस्तो सिलाउनु कहाँ मान्छे, म मान्छे होइन, म मान्छे होइन, म
अनि किन च्यालेन्ज गरेको फेरि? किन च्यालेन्ज गरेको?
ए च्यालेन्ज गर्न पाएँ नि त,
तैँले आफैले भनेको म कान सिलाइदिन्छु भनेर।
गेममा च्यालेन्ज त भइहाल्छ नि यार दाइ।
गेममा त च्यालेन्ज गर्न पाएँ नि त रोमी, गेममा त च्यालेन्ज गर्न पाएँ नि त गेममा त।
दिमाग खराब गर, जब सक्दिनँ किन च्यालेन्ज गरेको?
अनि सिला नि त फेरि गेम हारिस।
गिफ्टलाई उल्लु बनाउने तिमीले, गिफ्टलाई उल्लु गराउने। तिम्रो कान बजाउनको लागि तिम्रो गिफ्टले तिमीलाई गिफ्ट गरेर तिम्रो कान चुटाउनको लागि मेरो गिफ्टलाई गिफ्ट लास्टमा उल्लु हुने गिफ्टर।
अब मैले काटेर फाल्यो, काटेर फाल्यो, छुडाइदिनँ मैले अब काटेर।
सुन रोबिन, हेर सरी, तिम्रो गिफ्टलाई पनि सरी होइन, मलाई त्यति साह्रो पैसा हुन्छ।
तिमी आफ्नो हेर बोलिया पक्काउ हेर भोटिनी। सुन्दिनँ यत्रको सरीमा बाक। कस्तो एटिट्युड हो यार, जब सक्दिनँ भने किन च्यालेन्ज गर्छ यार, नसक्ने किन गर्ने? अति गर्न हुन्न यार। उसले कान सिलाइन्छ भनेको छ, उसको कान बचाउनको लागि उसको गिफ्टले गिफ्टिङ गरिरहेको छ, उसको कान सिलाउनको लागि मेरो गिफ्टले गिफ्टिङ गरिरहेको छ। लास्टमा गिफ्टर उल्लु, गिफ्टरको भेडा उल्लु हो, अरूको पैसा खेलाड गर्ने। अर्काको देशमा दुई चार पैसा कमाइरहेको छ गिफ्टर बिचरा खाजा खाने पैसा सेभ गरेर हामीलाई गिफ्टिङ गरेको हुन्छन्। त बुझ्न पर्दैन, दुनियाँलाई उल्लु बनाउनु तिमीले। यार दिमाग खराब नगर, कोइनको रेस्पेक्ट गर, छिटो कान सिलाउ।
सुन रोबिन, सुन रोबिन, ल सुन रोबिन, ल ल भन, सुन म भन्छु ल। मैले रोस्टिङमा भनेको हो त, रियालिटी हुन्छ त नि।
के हुन्छ? रियल गेम रियल छ, बेस्ट अफ थ्री हो। तिमी आफै च्यालेन्ज गर बहिनी, तिमी आफै फस्यौ। म त मान्दिनँ यस्तो हेर भन्नु
तिम्रो एमपीलाई भन के तिम्रो एमपीले भन त।
छोड्ने म। किन एमबिपीले भन्ने? दुनियाँले डबल टप गरेको छन्, दुनियाँ भ्युवर्सले काट्नुपर्छ, पनिसमेन्ट गरिरहेका छन् भनेर यहाँ। चित्त बुझ्दैन कि मलाई यस्तो नगर कि म झन्
सुन रोबिन, र म अरू पर्सन भन्नु, म के गर्नु, म अरू पर्सन गरिदिन्छु बरु।
हुन्न हुन्न। तिमी एउटा आफै च्यालेन्ज गरेको आफै फस्यौ, जे गर गर।
के मैले यहाँ कान छेडिदिनु? अब कान छेडिदिनु तर म कानले कान छेडिदिन्छु बरु म।
रोक एकैछिन रोक। आएर बेबोजीले मेन एमबिपीले हुन्न भन्ने छोड्यो, तर भोटिनी यस्तो नगर साँच्चै हेर, मलाई मन पर्दैन है भोटिनी।
रोस्टमा हानेको हो नि त रोबिन, मान्छे सुन न,
रोस्टमा रोस्टमा यार दिमाग खराब गर्छ यार। के दुनियाँलाई गिफ्टरलाई के पैसा सस्तो भएर यार। म्या हाम्रो एमबिपीले भनेर मात्र गाइज म शान्त भएको छैन, मेरो पार थियो गाइज, पार थियो मलाई। जब नसक्ने भए किन च्यालेन्ज गर्ने यार, जब सक्दैन किन बोल्ने? के थुत्नु र मुत्नु भन्ने कुरा बचाउनु पर्छ जहिले पनि यार। यस्तो च्यालेन्जिङ गेम भइरहेको छ यार गाइज अघिदेखि यार, ढुट्टो पारेको छु उताको यार। यहाँ 6 गेमसम्म धोबी हानिरहेको छ, मुख के बोल्न पाएको छैन म यार। उसले कान च्यालेन्ज गर्छु भन्ने बित्तिकै, उसले कान च्यालेन्ज गर्छु भन्ने बित्तिकै उताकोले ती उसको मान्छेले उसको कानलाई बचाउनको लागि गिफ्टिङ गरेका छन्, यतापट्टि मेरो गिफ्टरले गेम रमाइलो इन्ट्रेस्टिङ भइरहेको छ।
भयो भयो, ल भयो ल।
च्यालेन्ज उसले त्यस्तो कडा च्यालेन्ज गरेपछि मेरो मान्छेले गिफ्टिङ गर्दैन नि, अनि लास्टमा उल्लु हुने गिफ्टर बिचरा गिफ्टरलाई उल्लु बनाउने यहाँ होइन गाइज। म ब्लक गर्थेँ कि, तर हाम्रो एमबिपीले मेन हाम्रो गिफ्टिङ गर्ने एमबिपीले चाहिँ भयो भन्नु उहाँको कमेन्टमा झ्याप्प देखेँ कि 18 मान्छेमा उहाँको कमेन्ट, त्यही भएर म शान्त भएँ। तर भोटिनी यस्तो नगर प्लिज, मलाई मन पर्दैन यार।
गिफ्ट भनेको रमाइलो इन्टरटेनमेन्टको लागि हान्छ गिफ्ट भनेको रोबिन।
के
तिम्रो मान्छेलाई पनि सरी रोबिन, तिमीलाई सरी, तिम्रो मान्छेलाई पनि, तिम्रो गिफ्टरलाई पनि, तिम्रो भ्युअर्सलाई पनि सरी।
सरले मात्र हुन्छ यस्तो यस्तो गेम खेल्ने हो भोटिनी नआऊ, हाब्रे नजोड, सिधा कुरा हो।
हेर मैले होइन,
यस्तो रुन्छ गेम खेल्न नखेल, जब सक्दिनँ भने च्यालेन्ज नगर तिमी, तमासा गर्छन् यार। झन् मेरो गिफ्टरलाई यहाँनिर एमबिपीले भयो भन्नु उहाँको कमेन्टमा देखेँ, म सेलाएँ भयो। तर अब यस्तो नगराएर भोटिनी, जब सक्दिनौ नबोल। एउटा गिफ्ट आयो भन्दैमा तिमी माथि आकाशमा नउछल, हाम्रो पनि मान्छे छन् यहाँ। अलिकति गिफ्टिङ के आएको थियो त्यो बेस्ट अफ थ्री जित त म कान सिलाइदिन्छु अरूलाई। त्यस्तो कडा च्यालेन्ज गरेपछि कसले गिफ्टिङ गर्दैन यहाँ होइन गाइज। मैले ब्लक हान्थेँ कि यहाँ फेरि हाम्रो एमबिपीले भयो भन्नुभयो कि, मैले एमबिपीको पनि कुरा सुन्नुपर्छ, तर यस्तो गर्न हुन्न क्या साथीहरू यार। बिचरा यार गिफ्टरलाई उल्लु बनाउनु हुन्न नि यार। अबदेखि यस्तो च्यालेन्ज नगर तिमी भोटिनी, सिम्पल सिम्पल खेला, जब सक्दिनौ नबोल। त्यस्तो कडा च्यालेन्ज गर्ने होइन नि, गरिसकेपछि अनि यहाँ कसले छोड्छ तिमीलाई? यस्तो खतरा खतरा गेम भइरहेको छ यहाँ आज, कडा कडा गेम भइरहेको, च्यालेन्ज मान्छे मार्ने गेम भइरहेको छ आज यहाँ।
म मरिदिन्छु नि त।
म र भोलि आम्ला यत्रोसित मलाई बाल
म मरेपछि मेरो गिफ्ट पनि लान्छु, मेरो भ्युअर्स पनि लान्छु भनेर फुरुक फुरुक भइरह होला।
चाहिन्न बहिनी, चाहिन्न तिम्रो जस्तो भ्युवर्स मसँग छैन पनि नाच्थ्यौ। 3 वर्ष भयो पनि तिमीभन्दा पहिला म टिकटकमा म आएको पनि, तर बोलीमा चाहिँ पक्का हुन सिक क्या तिमी। गेम इन्ट्रेस्टिङ च्यालेन्जिङ गेम भइरहेको छ, त्यसरी तिमीले च्यालेन्ज गर्ने होइन नि, गरिसकेपछि पालना पनि गर्न सिक। एक दिन मर्ने हो। म गएँ हाम्रै, यस्तो उ गर्ने मान्छे नबोला यार, लाग्छ यार, दिमाग खराब होइन गाइज यार। आइ भन्नुहोस् न यार, यस्तो च्यालेन्जिङ गेम भइरहेको छ गाइज यार। सरी भनेर मात्र हुनु नि साथीहरू, बेस्ट अफ थ्री गेम यो जिता मात्र म तिमीलाई कान सिलाइदिन्छु अरे, के भनेको थियो? त्यस्तो एक गेम जितिसकेको छ यार, अनि एकजना भन्ने हो, अनि मेरो मान्छेले छोड्छ? हामीसँग बेबोजी हुनुहुन्छ यार, हो किन भन्नुहोस् त? माफी साफी हुन्न यहाँ गेममा बोलेपछि पक्का हुनुपर्छ। ऊ
च्यालेन्ज गरेको हो क्या। ऊ त्योभन्दा अगाडि पनि उसकोमा थियो, टर्नै मान्छे थियो गाइस।
त्यस्तो
टर्न एकजना दिदी हुनुहुन्थ्यो, डग दिदी हुनुहुन्थ्यो, हाम्रो ब्ल्याक डग दिदी हुनुहुन्थ्यो। त्यतिखेर केही भनेको थिएन क्या उसले। उसको मेन गिफ्टर आएपछि भनेको हो क्या उसले त्यस, किनकि उसले के भन्दै थियो, मैले अघि welcome गर्न पाइनँ, तपाईँ आएपछि उसको बोल्ने तरिकाबाट थाहा भइसकेको थियो नि त। त्यही पनि बेस्ट अफ थ्री गेम।
होइन कि यार, नसकेपछि किन च्यालेन्ज गर्नु भन्छु कि म। नसकेपछि किन च्यालेन्ज गर्नु?
ठिकै हो तिमीले भनेको पनि।
हामीले दिएको पनिसमेन्ट हो त भन त, हामीले दिएको होइन नि त। भोलि नि तिमीले क्यान्सल भने हो त।
तर यस्तो हो नि त फेरि उसकोमा पहिल्यैदेखि सपोर्टर थियो। हामीले 6 गेम धोबी खाँदाखेरि कत्रो कत्रो स्कोर आएको थियो उनीहरूकोमा, त्यतिखेर उसले त्यस्तो केही च्यालेन्जै गरेको थिएन नि त फेरि।
अघि उसले पनि हामीलाई भन्थ्यो यो गेम हारेपछि पनि म तँलाई अनफलो गरेर हिँड्छु के भन्थ्यो। उसले चाहिँ भन्यो हामी पनि मलाई कान्छ हामीलाई बाल, तर कमसेकम कोइनको रेस्पेक्ट त गर्नु पऱ्यो नि त। अनि त्यस्तो च्यालेन्ज गरिरहेको छ उसको, उसलाई कान काट्छु भन्छ, सिलाउँछु भन्छ, उसको गिफ्टरले उसको कान बचाउनको लागि गिफ्टिङ गर्छन्। अब हाम्रो गिफ्टरले उसलाई उसको कसरी हुन्छ उसले पनिसमेन्ट दिनको लागि गर्छन्। अनि लास्टमा पनिसमेन्ट नगरेपछि अनि लास्टमा उल्लु भएन गिफ्टर।
हो ठिक छ, अब केटा मान्छे भएर केटा मान्छेलाई चाहिँ मन दुख्दैन, केटीलाई मात्र मन दुख्छ भन्ने हुँदैन गाइस, होइन सबै।
अनि लास्टमा त गिफ्टर उल्लु हुन्छ नि त्यसरी त यार। अर्काको त उसँग हामी त्यस्तो खेलाड गर्नु भने गिफ्टरको कति दुःख गरी गरी कमाउनु भएको हुन्छ, उहाँहरूले सपोर्ट गर्नु भएको हुन्छ। नसक्ने भए किन च्यालेन्ज गर्ने भन्छु म त। हामी त गर्दैनौँ यार। ठिक छ, रोस्टिङ गेममा कस्तो कस्तो भिखारी सेखारी भन्छन्, हामी टक्क कान थुने उडाइदिएर हुन्छ, रोस्टिङ गेम हो, ठिक छ। ऊ आफूले च्यालेन्ज गरेको हो। रोए रोस् हामीलाई बाल दिए, गल्ती गरेर सुन्न पनि पर्छ कहिलेकाहीँ, आफ्नो गल्तीको एहसास पनि हुनुपर्छ केटा हो। रोए रोस्, उसले जिन्दगीमा धेरै कुरा सिक्न पर्छ। कसैलाई पनि च्यालेन्ज नगर्नु, गिफ्टिङ आयो भन्दैमा उछलिनु हुन्न, हरेक कुराको लिमिट हुन्छ। आफै कान सिलाउँछु भन्छ अनि यार। अनि मेरा पनि 14,000 मान्छे हुनुहुन्छ फेरि यहाँ।
किनकि हामीले विन ब्रेक गरेपछि डनले आफैले भनेको यो बेस्ट अफ थ्री भनेर उसकै टिममेटले भनेको हो।
मेरा पनि 14,000 मान्छे हुनुहुन्छ, त्यसै हेरेर बस्छन् त्यस्तो च्यालेन्ज गरेपछि। अनि यार
ठिक छ, ठिक छ, टेन्सन नलियो भयो, चिल।
3-4 पल्ट भन्यो भने भयो। अब के छ हाब्रे, म त कोहीसँग जानुपर्छ खेल्न, रेणुका छ हाब्रे, म जान्छु ल, पछि आउँछु ल भाइ।
चिलमा बस, चिल। ल।